अछाममा फेरि पनि 16 वर्षीय बालिका बलात्कृत भएकी छिन्। अछाममा छाउगोठमा बलात्कृत भएकी बालिका घटनाको 14 घण्टापछि मात्र होसमा आएको खुलेको छ। 16 वर्षीय ती बालिकाको मंगलबार बिहान 2 बजेतिर बलात्कृत भएको खुलासा प्रहरीले गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक डीएसपी सन्तोष पाठकका अनुसार बालिकाको उद्धार गरेर जिल्ला अस्पताल मंगलासेन पुर्याएपछि दिउँसो 4 बजे मात्रै होस खुलेको थियो। होस खुलेपछि बालिकाले आफू बलात्कारमा परेको बताएकी थिइन्। बालिकाको बयानका आधारमा 16 वर्षीय एक किशोर पक्राउ परेका छन्। बयानको आधारमा 17 वर्षीय एक किशोर पक्राउ परेका छन्। पक्राउ परेका किशोर ती बालिकाका मामा नाता पर्ने व्यक्ति रहेको खुलासा गरिएको छ। डीएसपी पाठकका अनुसार बालिकामाथि सामूहिक बलात्कार भएको आशंका पनि छ। प्रहरीले त्यस विषयमा अनुसन्धान गरिरहेको छ। अभियुक्तले बलात्कार गर्ने बेला बाहिर अरूको पनि आवाज सुनेको बताएका छन्। अभियुक्तले मुख थुनेर जबरजस्ती बलात्कार गर्यो, त्यो बेला बाहिर अरू मान्छे पनि बोलेको आवाज सुनेको पीडितले भनेकी छिन्। त्यसपछि आफू बेहोस भइसकेकाले के के भयो थाहा नपाएको भनेकी छिन्। डीएसपी पाठकले भने, यसैले सामूहिक घटना भएको पनि हुन सक्ने देखिन्छ। यो विषयमा पनि अनुसन्धान थालेका छौँ। राति 2 बजे छाउगोठमा एक्लै सुतेको बेला बालिका बलात्कृत भएकी हुन्। पीडित बालिका र ती अभियुक्त किशोर एउटै कक्षा 9 मा पढ्ने गरेको प्रहरीले जानकारी दिएको छ। पीडित बालिका र ती अभियुक्त किशोर एउटै कक्षा 9 मा पढ्ने प्रहरीले जानकारी दिएको छ। किन हाम्रो नेपालमा यस्ता बलात्कारको घटनाहरू दिनहुँ दिन बढ्दै गइरहेका छन् त? खास के कारणले गर्दा यति साना साना बालबालिकाहरूको बलात्कार बढिरहेको छ त नेपालमा? र यस्तो बलात्कार जस्तो घटनालाई कम गर्नको लागि के कस्तो उपायहरू अपनाउनु पर्छ होला? तपाईको मनको विचारहरू कमेन्ट बक्समा लेख्नुहोला। साथै यस्ता अपराध गर्ने अपराधीलाई के कस्तो सजायहरू दिँदा ठिक हुन्छ होला जस्तो लाग्छ तपाईलाई? आफ्नो विचारहरू कमेन्ट बक्समा लेख्नुहोला। र अहिलेसम्म पनि हाम्रो पेजलाई फलो गर्नुभएको छैन भने फेसबुक पेजलाई फलो गर्नुहोला र लाइक गर्न नबिर्सिनुहोला। र युट्युब च्यानलमा पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र आफ्नो मनका विचारहरू कमेन्ट बक्समा लेख्नुहोला। र अहिलेसम्म हामीले अपलोड गरेका भिडियोहरू तपाईलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईको सल्लाह सुझाव प्रतिक्रियासँगै हामी अगाडि बढ्नुपर्छ र अगाडि बढ्नेछौँ। हवस् त, धन्यवाद। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। के तपाई दाङमै उत्पादन भएको यो स्वादिलो तरबुजा खान चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तुरुन्तै स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोस् है। दाङमै उत्पादन भएको यो तरबुजा निकै नै मिठो र स्वादिलो छ। एग्रोमार्ट दाङ, रतनपुर, झिङौरा। प्रोप्राइटर वीरेन्द्र खड्का, बेस्टो।